प्रस्तुत छ 2081 असोज महिनाको 3 गते बिहिबार, तदनुसार 2024 सेप्टेम्बर 19 तारिकको दैनिक राशिफल। म प्रस्तुता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईलाई हार्दिक स्वागत गर्दछु। तपाईले कुन ठाउँदेखि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनुहोला। आजको दिन मीन राशिमा रहेको चन्द्रमाले तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट 12औं भावमा, खर्च भावमा चन्द्रमा ग्रह रहने दिन हो, जसका प्रभावले द्वादशम स्थाने केवलम क्षति भन्ने फल हजुरहरूलाई मिल्दैछ। आज खर्चमा वृद्धि हुनेछ। अनावश्यक कामहरूमा दैनिकी बित्ने दिन रहेको छ। आफूले गरेको मेहनतबाट कम आय आउनाले, पारिश्रमिक कम आउनाले मनमा निराश्यताका भावनाहरू सृजित हुनेछन्। केही लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, आज कुनै ठाउँ जाँदै हुनुहुन्छ भने यात्रामा पनि झन्झेटको समय देखिएको छ। त्यसैले सकभर आज रोकिएकै राम्रो हुनेछ। आज कसैसँग नवीनतम सम्झौता गर्दै हुनुहुन्छ भनेदेखि तपाईको निर्णयले मात्र गरेको कामबाट तपाईलाई घाटा हुन सक्दछ। त्यसैले आफ्ना मान्यजनको, आफ्ना माता पिताको आशीर्वचन लिएर काम गर्नुपर्दछ। मान्यजनको सल्लाह मार्फत तपाईले कामहरूलाई अगाडि बढाउँदा राम्रो हुनेछ। केही आर्थिक क्षतिहरू तपाईले भोग्नुपर्ने स्थिति रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ भन्ने खालको समय हो। आज तपाईले गरेको मेहनत, आज अलि धेरै मेहनत गर्नुपर्दछ। सफलता बनाउनको लागि प्रतिद्वन्द्वीहरू तपाईलाई उछेल्ने प्रयास गर्नेछन् भन्ने खालको समय देखिएको छ। आज बाहिरी कुराहरूप्रति, जस्तै इन्टरनेटका साधनहरूप्रति तपाई सचेत रहनु पर्दछ। गेमका लतहरूबाट जोगिनु पर्दछ। अनि मात्र तपाईले आफूलाई सकारात्मक बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा पुराना गरिआएका कामहरूबाट तपाईलाई आर्थिक लाभ नै हुन सक्दछ। तर कुनै पनि आज नवीनतम योजना, नवीनतम कार्यहरू गर्दै हुनुहुन्छ, ऋण लिएर तपाईले कुनै व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने अलिक सचेत रहनुपर्ने दिन देखिएको हो। नोकरी गर्नेहरूका लागि पनि केही सानातिना विवादित समस्याहरूमा तपाईको नेतृत्वगणको भूमिका निर्वाह गर्नुपर्ने स्थिति देखिएको छ। आज अलि धेरै तपाईले योजना बनाएर काम गर्दाखेरि तपाईलाई हानि हुन सक्दछ। आफूले गरिआएका कामहरूबाट तत्काल तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। बोलीको माध्यमबाट केही कामहरू तपाईले बनाउन सक्नुहुनेछ। जस्तै कलाकारितामा लागेका व्यक्तिहरू, राजनीतिक गर्ने व्यक्तिहरूले केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर गृहिणीहरूका लागि पारिवारिक सानातिना समस्याहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। मन एकाग्र नहुन सक्दछ। आफ्नो कामप्रति आफ्नो मन नलाग्नाले केही आर्थिक क्षतिहरू बेहोर्नुपर्ने स्थिति रहेको छ। प्रेम जीवनमा पनि केही सानोतिनो विवादको स्थिति रहेको छ। अलि सचेत भएर धैर्यता गर्नुहोला तपाई सफलता प्राप्तका लागि। आजको दिन मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 45% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि चन्द्रमाको गति तपाईको राशिबाट 11औं भावमा रहने दिन हो। लाभ स्थान एकादशी सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज पुरानो अल्झिएको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। आर्थिक समस्याहरू थिए भने पनि आर्थिक समस्याहरूको अन्त्य हुने समय देखिएको छ। तपाईलाई कुनै न कुनै अवसरहरू प्राप्त हुनेछ, सहयोगीहरूले साथ दिनेछन्। तर यसो भन्दै गर्दा अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि तपाईलाई केही ढिला सुस्ती हुन सक्दछ, तर पनि समय तपाईकै पक्षमा छ। हाँकेताकेका कामहरू सहज रूपले बन्नेछन्। पटक पटकको प्रयासले तपाई सफलता तपाईलाई मिल्नेछ भन्ने खालको समय देखिएको छ। घरदेखि बाहिर हुनुहुन्छ, परदेशी भूमिमा हुनुहुन्छ भने पनि अपरिचित व्यक्तिहरूबाट पनि तपाईलाई साथ मिल्नेछ, सहयोग मिल्नेछ। यस्तो खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई पनि गरे अनुसारको कर्म गरे अनुसारको फल प्राप्त हुनेछ। तपाई प्रतिद्वन्द्वीहरूलाई पन्छ्याउँदै अगाडि बढ्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। उच्च शिक्षा त्यसै गरी भाषागत पठन पाठन गर्ने विद्यार्थीहरूले विभिन्न अवसरहरूको खोजी गर्नुहोला, तपाईलाई विशेष सफलता मिल्ने समय देखिएको हो। व्यापार व्यवसायमा पनि तपाईका पुराना समस्याहरू छन् भने पनि आज सुचारू गर्न सक्नुहुनेछ। केही लेनदेनका कारोबारहरूलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। आफन्तहरूको तपाई चर्चा बुटल्न सफल हुनुहुनेछ। मान सम्मान प्रतिष्ठाको योग तपाईमा देखिएको हो। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि विविध समस्याहरू, विगतका समस्याहरूलाई, झन्झटहरूलाई समाधान गर्ने खालको समय देखिएको छ। केही मनमा उतार चढाव भए तापनि तपाईले सहज रूपले कार्यान्वयन गर्न सहज हुनेछ भन्ने खालको समय देखिएको छ। जुनियर स्टाफको पनि मनोभावलाई बुझ्ने कोसिस गर्नुहोला। तपाईले धैर्यता गर्नुपर्दछ। कुनै काममा पनि आत्तिनु तपाईका लागि हानि हुन सक्दछ भन्ने खालको समय देखिएको छ। प्रेम जीवनमा, पारिवारिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम पार्टनरले तपाईका समस्याहरूलाई समाधान गर्ने प्रयास गरिदिनेछन्। आज विशेष गरी प्रेम पार्टनरको साथ र सहयोगबाट मात्रै तपाईले महत्त्वपूर्ण ठुला ठुला कामहरूलाई सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। त्यसैगरी कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले पनि आफूमा फुरेको कुराहरू टिपोट गर्ने गर्नुहोला। समय राम्रो रहेको छ। राजनीति गर्ने व्यक्तिहरूका लागि, पशुपालन, श्रममूलक काम गर्ने, कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरूका लागि समेत आजको लागि समय राम्रो मान्न सकिन्छ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 65% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट दशौं भावमा रहने दिन हो। कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले तपाईलाई केही सुख सुविधाका साधनहरू किनमेल गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। टाढा भएका व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्ने खालको समय देखिएको छ। आफन्तहरूको मन जित्न सक्नुहुनेछ। वर्षौंदेखि डुबेका कामहरू, वर्षौंदेखि देखिएको समस्यालाई समाधान गर्न सक्नुहुनेछ। प्राय व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्ने बाचा गर्ने खालको समय देखिएको छ। तपाईको दैनिक जीवनमा कार्यहरूमा सहजता आउनेछ। आफूले काम गर्दै जाँदाखेरि तपाईलाई बाटाहरू खुल्ने दिन देखिएको छ। आर्थिक समस्या समाधान गर्न सक्नुहुनेछ। सामाजिक प्रतिष्ठा बढाउने खालका कामहरू गर्न सक्नुहुनेछ। आत्ममनोबलमा वृद्धि विकास हुने खालको समय देखिएको हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि आज अलिक सकारात्मक बन्नु पर्दछ, रिसहरूलाई त्याग्नु पर्दछ भन्ने खालको समय हो। प्रतिद्वन्द्वीहरूलाई पछार्दै, शत्रुपक्षहरूलाई पछार्दै अगाडि बढ्न सक्नुहुनेछ। निर्णय तपाईका पक्षमा हुन्छ भन्ने खालको समय देखिएको छ। पठन पाठन गर्नेहरूका लागि समय अत्यन्त राम्रो रहेको छ। केही आफूमा फुरेका कुराहरू टिपोट गर्न पछि नपर्नुहोला। केही नवीनतम सिकाइहरू सिक्ने प्रयास गर्दै हुनुहुन्छ। उच्च शिक्षा, त्यसै गरी भाषागत पठन पाठनमा लागेका व्यक्तिहरूले ज्ञानमा गर्ने लगानी खेर जाने छैन। ज्ञान आर्जनका लागि तपाईँले गरेको प्रयास खेर जाने छैन भन्ने खालको समय देखिएको छ। त्यसै गरी व्यापार व्यवसायमा पनि सोचे अनुरूपको परिणाम प्राप्त गर्ने खालको समय देखिएको छ। तपाईँले विभिन्न अवसरहरूको खोजी गर्नुहोला। नोकरीमा पनि देखिएका समस्याहरू समाधान हुनेछन्। स्वास्थ्यमा देखिएको समस्या समाधान हुनेछ। पारिवारिक परिस्थितिमा बिग्रिएको जुन सम्बन्ध थियो, आज गरेको प्रयासले तपाईँको पारिवारिक सम्बन्धमा पनि प्रगाढ आउने खालको समय देखिएको छ। जीवनसाथीसँग तपाईँको केही अन्तरङ्ग भलाकुसारी गर्दै गर्दा केही भावनाहरू उतार चढाव भएको थियो, कुराकानी मिलिरहेको थियो भने पनि आजको दिन तपाईँले प्रयास गरे अनुसार तपाईँको सम्बन्धमा सुधार आउने खालको समय देखिएको छ। प्रेम जीवनमा प्रेम साथ सहयोग प्राप्त गर्नुहुनेछ। प्रेम पार्टनरहरूले पनि तपाईँलाई आज केही सहयोग गर्ने, बाचा गर्ने दिन रहेको छ। केही भेटघाट मनोरञ्जनका क्षेत्रमा समेत तपाईँ सहभागी हुनुपर्ने स्थिति देखिएको छ। कार्य गरे अनुसारको कर्मभावमा रहेको चन्द्रमाले तपाईँलाई सुख शान्ति समृद्धितिर अगाडि बढाउनेछ भन्ने खालको समय हो। आज गरेका प्रयासहरू तपाईँका लागि खेर जाने छैनन्। आजको दिन शुभ अङ्क 1 रहेको छ। त्यसै गरी आज भाग्यबल 60% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन, आजको समय तपाईँको राशिबाट चन्द्रमाको गति नवम भावमा रहने दिन हो। अर्थात् भाग्य भावमा रहेको चन्द्रमाले केही तपाईँलाई नवामे धर्मलाभस्य भन्ने फल हजुरहरूलाई मिल्दैछ। धार्मिक कुराहरूप्रति इच्छा शक्ति बढ्नेछ। केही कामको तालमेल मिलाउन अलिक गाह्रो गाह्रो भए तापनि बिस्तारै तपाईँले आध्यात्म क्षेत्रतिर केही मन्दिरको तीर्थ स्थलको भ्रमण गर्नाले, अर्थात् आज आफूले कमाएको थोरै रकम भए पनि केही दान कर्ममा अशक्त गरिब निमुखाहरूलाई केही दान दिनुभएको खण्डमा शरीरमा सकारात्मक ऊर्जा मिल्दछ। तपाईँको जीवनमा केही परिवर्तन सोचहरू आउन सक्दछ। कुनै कुराले तपाईँलाई वर्षौं पहिलादेखि डेरा जमाएर बसेको छ, कुनै समस्याहरू, कुनै घटनाहरू मनमा रहिरहेको छ, दोष पाप त्यस्तो मनमा रहिरहेको छ भने यसलाई हटाउन सक्नुहुनेछ। दान पुण्य कर्ममा सहभागी हुन सक्नुहुनेछ, सामाजिक कामहरू गर्न सक्नु हुनेछ। आज तपाईँले कुनै श्रमदान गर्नुपर्दछ भन्ने खालको समय हो, अनि मात्र ब्रह्माण्डको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुनेछ। देखिएका काम समस्याहरू समाधान हुँदै जानेछन् भन्ने खालको समय देखिएको छ। भाग्यभावमा भएको चन्द्रमाले श्रमदान भन्दै गर्दा तपाईँलाई चाहिँ कुनै खालमा कुनै कुरामा पनि तोकेर, जस्तै कुनै काम गर्दै हुनुहुन्छ, मलाई यति पारिश्रमिक चाहिन्छ यस्तो नभनेर तपाईँले त्यसलाई गुप्त राखेर गुप्त तरिकाले तपाईँले कर्म गर्नुभयो भने कर्म गर्नेहरूको परिश्रम त तपाईँले पाइ नै हाल्नुहुन्छ। त्यस्तो खालको समय देखिएको छ। यस्तो गर्दा तपाईँलाई शरीरमा सकारात्मक ऊर्जाहरू मिल्न सक्दछ र कुनै समस्यामा अल्झिराख्नु भएको छ भने पनि योग्य ज्योतिषको सल्लाह अनुसार तपाईँले कर्म गर्दाखेरि तपाईँलाई सजिलो हुनेछ, भाग्य परिवर्तन गर्न सजिलो हुन्छ भन्ने खालको समय छ। पठन पाठनमा लागेका व्यक्तिहरू मनमा अलिकति अस्थिरता आउनाले केही गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरू, गृह कार्यहरू छुट्न सक्ने स्थिति देखिएको छ। प्रयास गर्नुपर्दछ। आज तपाईँले पटक पटकको प्रयास, सामाजिक सञ्जालहरूमा धेरै घोरिएर रहनु तपाईँका लागि घाटा हुन सक्दछ भन्ने खालको समय देखिएको छ। त्यसै गरी व्यापार व्यवसायमा पनि नवीनतम योजनाहरू गर्दै हुनुहुन्छ भने पछि केही उतार चढावको स्थिति देखिन सक्दछ, तर अन्तिममा सफलता त प्राप्त गर्नु नै हुनेछ। केही अल्झिन सक्दछ, आफूभन्दा ठुला व्यक्तिहरूको राय लिनुपर्दछ भन्ने खालको समय हो। काम गर्दै जाँदा उतार चढावहरू आउन सक्दछन्, केही ढिला सुस्ती हुन सक्दछ भन्ने खालको समय पनि देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि समय मध्यम मान्न सकिन्छ। त्यसै गरी कृषि व्यवसाय, पशुपालनमा श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि समय मध्यम खालको समय देखिएको छ। केही उतार चढावका साथसाथै तपाईँले केही कार्यहरू चाहिँ सहज ढङ्गले तपाईँले कार्यान्वयन गर्न सक्नुहुनेछ। प्रेम जीवनमा भने धोकाको स्थिति आउन सक्दछ। केही अपरिचित व्यक्तिहरूसँग विश्वास गरिहाल्नु तपाईँका लागि घाटा हुन सक्दछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भाग्यबल 45% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट आठौं भावमा रहने दिन हो, जसका प्रभावले आज न्यून प्रतिफल, आफूले गरेको कामबाट न्यून प्रतिफल पाउनाले अनि त्यसै गरी स्वास्थ्यमा पनि समस्या देख्नाले आफ्नो स्वास्थ्य राम्रो नहुँदा नहुँदै पनि आफ्नो कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। केही निराशाका भावनाहरू तपाईँमा आउन सक्दछन्। गोपनीयता भङ्ग हुन सक्दछ। आफूले विश्वास गरेको व्यक्तिबाट धोका हुन सक्दछ। महत्त्वपूर्ण चिजवस्तुहरू हराउन सक्दछ। केही विवादित विषयहरूमा तपाईको पनि संलग्नता देखिन सक्दछ भन्ने खालको समय देखिएको छ। अलि सचेत हुनुपर्दछ, धैर्य गर्नुपर्दछ। काममा उतार चढाव आइरहँदा प्रतिद्वन्द्वीहरूसँग रिसको भावनाहरू देखाउनु तपाईका लागि हानि हुन सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आफूले सही परिणाम प्राप्त गर्नको लागि मेहनत अलि धेरै गर्नुपर्दछ। गुरुहरूले सिकाएको मार्गमा लाग्नु पर्दछ। आफूभन्दा अगाडिका व्यक्तिहरूले सिकाएको बाटोमा लाग्नु पर्दछ। अटेरी गर्नुहुन्न भन्ने खालको समय देखिएको हो। व्यापार व्यवसायमा पनि निरन्तर गरिरहेका कामहरूबाट तपाईलाई सफलता नै मिल्दछ। आज कुनै पनि नवीनतम सम्झौता गर्दाखेरि तपाई अलि सचेत रहनु पर्दछ। अरूले झुक्क्याउन सक्छन् कि आज व्यर्थमा तपाईले गरेको कामहरू, तपाईको योजनाहरू, गोपनीयताहरू छ भने पनि त्यो गोपनीयता भङ्ग हुने हो कि भन्ने खालको समय देखिएको छ। केही उतार चढावको स्थिति देखिन सक्दछ। नोकरी गर्नेहरूका लागि पनि विभिन्न समस्याहरू आउन सक्दछन्। ती समस्याहरू आइहाल्दा पनि तपाई आत्तिनु भने हुँदैन। धैर्यताका साथ आफ्ना क्रमहरूमा सकारात्मक सोचले लाग्नु पर्दछ। रिस नै शत्रु हुन सक्दछ। तपाई सेवाग्राहीसँग बोल्दै गर्दा, त्यसै गरी आफ्नो काममा लागिरहँदा, खट्नु पर्दा, केही कामको फेरबदलको स्थिति आइरहँदा पनि अलि संयमता अपनाउनु पर्दछ, रिसलाई त्याग्नु पर्दछ भन्ने खालको समय देखिएको छ। परिवारमा रहेका बहुवृद्धको सेवाभाव राख्नुहोला। गृहिणीहरूका लागि घरेसी कामधन्दाहरूमा मात्र अल्झिनुपर्ने स्थिति, स्वास्थ्यमा पनि समस्या देखिन सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ भन्ने खालको समय देखिएको छ। सिंह राशि हुनेहरूका लागि प्रेम जीवनमा पनि केही उतार चढावको स्थिति देखिएको छ। निराश्यताका भावनाहरू सिर्जित हुने खालको समय हो। भाग्यबल आजका लागि 45% रहेको छ। शुभ अङ्क 8 रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति सातौं भावमा रहने दिन हो। सप्तम स्थानी धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिन तपाईले आफ्नो जीवनसाथीको साथ र सहयोगबाट केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। प्रेम प्रेमी अथवा पति पत्नीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। तर आज काम वासनामा अलिक ध्यान केन्द्रित हुन सक्दछ। अविवाहित हुनुहुन्छ भनेदेखि पनि, घर बाहिर हुनुहुन्छ भने पनि विपरीत लिङ्गप्रति अलिक सचेत रहनुपर्दछ, जसका प्रभावले केही आर्थिक सङ्कटहरूको स्थिति आउन सक्दछ भन्ने खालको समय देखिएको छ। सकारात्मक सोचका साथ आज केही कार्यहरूमा लाग्नुभयो भने त्यस कार्यहरूबाट तपाईलाई उपलब्धि मिल्दछ भन्ने खालको समय हो। केही आर्थिक समस्याहरूलाई पनि समाधान गर्न सक्नुहुनेछ। तर आफ्नो अनुशासनलाई चाहिँ आज अलि धेरै पालना गर्नुपर्दछ। पारिवारिक समस्याहरूप्रति ध्यान केन्द्रित गर्नुपर्दछ। कुनै पनि समस्या आयो भनेदेखि त्यो समस्याको समाधान खोज्ने प्रयास गर्नुभयो भने सफलता मिल्दछ भन्ने खालको समय देखिएको छ। समय त्यति नराम्रो चाहिँ छैन। आज पठन पाठन गर्नेहरूका लागि पनि तपाईमा विभिन्न किसिमको सकारात्मक ऊर्जाहरू आउन सक्दछ। तपाईले गरेका कार्यहरू, प्रयासहरू सफलता हुन सक्दछ। आज गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। उच्च शिक्षा हासिल गरिराख्नुभएका व्यक्तिहरू, त्यसै गरी भाषागत पठन पाठन गरिराख्नुभएका व्यक्तिहरूका लागि पनि समय राम्रो छ। विभिन्न प्रयास गर्नुहोला, तपाईका लागि सफलता मिल्ने खालको समय देखिएको हो। व्यापार व्यवसायमा गरिरहेका कामहरूबाट उपलब्धि हुनेछ। कुनै नवीनतम सम्झौता गर्नु परे पनि तपाईले गर्न सक्नुहुनेछ। तर केही यस्तो भनिरहँदा केही आर्थिक स्थितिमा फेरबदलाव आउन सक्दछ। कसैले केही वस्तुहरू उधारोमा झुक्क्याइदिन सक्दछ भन्ने खालको समय पनि देखिएको छ। तर तपाई आफैले आफ्नो व्यापार व्यवसायमा आफ्नो एकाग्रता, आफ्नो के गर्दा हुन्छ, कसो गर्दा हुनुहुन्छ, संयमता अपनाउनु पर्दछ। यस्तो खालको समय देखिएको छ। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि विविध सानातिना आर्थिक केही समस्याहरू, कामप्रति पनि केही समस्याहरू देखिने खालको समय देखिएको छ। कर्म गर्दाखेरि मन नलाग्ने खालको समय देखिएको छ। आफ्नो कामप्रति ध्यान नजानाले केही महत्त्वपूर्ण कामहरू छुट्न सक्ने स्थिति रहेको छ। हाकिमको निगरानीमा बस्नुपर्ने स्थिति देखिएको हो।
पारिवारिक तालमेलमा पनि अलिक झुकाव नमिल्नाले आपसी सानातिना समस्याहरू देखिएको छ, तर त्यति धेरै आत्तिहाल्नुपर्ने कुरा छैन। ठुला ठुला समस्याहरू भने त्यति देखिएको छैन। आजको दिन अलिक सकारात्मक बन्ने प्रयास गर्नुहोला, आफ्नो पार्टनरको मन जित्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने केही कुरामा सचेत रहनुपर्दछ। प्रेम जीवनबाट सफलता नै मिल्ने खालको समय देखिएको छ। आजको दिन कन्या राशिहरू विपरीत लिङ्गप्रतिबाट अलिक सचेत रहनुपर्दछ। शुभ अङ्क 7 रहेको छ। त्यसै गरी आजको लागि भाग्यभाव 60% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज बौद्धिकतामा वृद्धि विकास हुनेछ, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कामको जिम्मेवारी तपाईँले लिन ग्रहण गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। त्यसै गरी आज टाढाका व्यक्तिहरूबाट पनि शुभ समाचार सुन्न सक्नुहुनेछ, सन्तान पक्षको खुसीको समाचारहरू सुन्न सक्नुहुनेछ। यसो गरिरहँदा काम गर्नप्रति अलिकति इच्छा शक्तिमा हरास हुने खालको समय पनि देखिन्छ। शारीरिक थकानको महसुस, बेचैनीको स्थिति पनि देखिन सक्दछ। आज प्रयास गरे अनुसारको, कर्म गरे अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। हाँके ताकेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। अरूका कुराहरूप्रति अल्झिनु हुँदैन। आज अन्य व्यक्तिहरूले कुनै ठाउँमा जाउँ भन्दै गर्दा उनीहरूसँग लागेर आफ्नो समयको महत्त्व नबुझेर आफ्नो कामहरू छुट्न सक्ने स्थिति पनि देखिएको हो। यस्तो कुराहरूबाट सचेत रहनु पर्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आफूले गर्नुपर्ने कर्तव्यहरू पालना गर्दा तपाईँले प्रतिद्वन्द्वीलाई उछेल्दै अगाडि बढ्न सक्नुहुनेछ भन्ने खालको पनि समय रहेको छ। केही बौद्धिकतामा वृद्धि विकास हुनेछ, केही महत्त्वपूर्ण सिकाइहरू सिक्न सक्नुहुनेछ भन्ने खालको समय छ। त्यसै गरी व्यापार व्यवसायमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। हाँकेताकेका कामहरू बन्नेछन्। नोकरी गर्नेहरूका लागि भने आजको दिन तपाईँले राज्य पक्षमा काम गरिरहँदा प्रमोसनको समय पनि देखिएको छ। एक ठाउँबाट अर्को ठाउँमा कामको तपाईँको ट्रान्सफर हुन सक्छ। आज एउटा ठाउँमा काम हुनुहुन्छ भने अर्को काममा खट्नुपर्ने स्थिति देखिएको छ। परिवर्तन हुन सक्दछ काममा। पारिवारिक जीवनमा सानातिना खटपट बाहेक त्यति ठुला समस्याहरू देखिएको छैन। प्रेम जीवनमा पनि आज सफलता नै हासिल गर्न सक्नुहुनेछ। एकले अर्काको मन जित्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाटको समय भएको थिएन भने यो अवसरहरू तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। केही भेटघाटको मनोरञ्जनका क्षेत्रमा सहभागी हुन पर्ने स्थिति तपाईँका लागि देखिएको छ। त्यसै गरी आर्थिक लेनदेनमा कुनै काम गर्दै हुनुहुन्छ भने आर्थिक लेनदेनको कारोबारबाट पनि सफलता मिल्नेछ। सामाजिक कामहरूबाट पनि सफलता मिल्नेछ। राजनीतिक कलाकारितामा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो छ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूले पनि आज नाफा मूलक कार्यहरू गर्नुपर्ने हुन्छ। पारिवारिक साथ र सपोर्ट प्राप्त गर्ने खालको समय देखिएको छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने तपाईँको भाग्यबल 60% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि तपाईँको राशिबाट चन्द्रमाको गति पाँचौं भावमा रहने दिन हो। पञ्चम स्थाने ज्ञानस्य वृद्धिस्य भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज कुनै पनि सिक्नुपर्ने कुराहरू छ, ज्ञान बटुल्नुपर्ने समय देखिएको छ। तपाईँले आज कुनै तालिम लिन सक्नुहुनेछ, कुनै रोजगारका निमित्त कुनै सिपहरू सिक्न सक्नुहुनेछ। अर्थात् अध्ययनमा पनि कुनै किसिमको चिन्तन गरिराख्नु भएको छ, कुनै विषयप्रति इच्छा शक्ति छ भनेदेखि त्यो परिपूर्तिका लागि गुरुहरू खोजेर आज तपाईँ कुनै कुराहरू सिक्न सक्नुहुनेछ। ज्ञानहरू आर्जन गर्ने समय देखिएको छ। विगतमा रहेका सानातिना समस्याहरूमा अलिक घोलिएर लाग्नुपर्ने, केही मानसिक रूपमा छटपटीको समय पनि देखिएको छ। चिन्ताहरू तपाईँका लागि हुन सक्दछ। कुनै वाद विवाद परिरहेको छ भने यसबाट अलि सचेत रहनुपर्दछ, संयमता अपनाउनु पर्दछ भन्ने खालको समय देखिएको छ।
आर्थिक रूपले भने तपाईलाई अपत्यारिलो तरिकाले आर्थिक सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। विशेष अवसरको प्रयास खोजी गर्नुहोला। आज पठन पाठनमा लागेका व्यक्तिहरूले पनि गुरुहरूको चरणमा पुग्नु पर्दछ। त्यस आर्जन गर्नुपर्ने केही महत्त्वपूर्ण सिक्न चाहनुहुन्छ, जस्तै उच्च शिक्षा पढिराख्नुभएका विद्यार्थीहरूले लोकसेवाको तयारीमा लाग्न सक्नुहुनेछ। लागिहाल्नु पर्दछ। आज कुनै पनि काम योजना मात्रै बुनेर बस्नु हुँदैन, आज कार्यान्वयनमा लागिहाल्नु पर्दछ। यस्तो खालको समय देखिएको छ। आज लिएको, आज सिकेको, आज गरेको प्रयासले दीर्घकालीन समयसम्म समेत तपाईलाई फाइदा पुर्याउनेछ। यस्तो खालको समय देखिएको छ। व्यापार व्यवसायमा महत्त्वपूर्ण सम्झौता छ भने पनि आफ्नो बौद्धिकता प्रयोग गरेर तपाईले ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाटको समय पनि देखिएको छ। नोकरी गर्नेहरूका हकमा स्वास्थ्य स्थिति बिग्रदै गर्दा पनि काममा खट्नुपर्ने स्थिति रहेको छ। त्यसै गरी कुनै विवादित कृत्यले हिजो अस्ति भएका सानातिना समस्याहरूले आज तपाईलाई अलिकति मानसिक रूपमा समस्या देखाउने हो कि भन्ने खालको समय देखिएको छ। एकाग्रता हुनुहोला। यदि तपाईलाई धेरै तनाव हुन लाग्यो भने एकान्त ठाउँमा गएर तपाईले मनलाई शान्त बनाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा पनि आजको लागि सानातिना समस्याहरू बाहेक त्यति अप्ठ्यारो समय देखिएको छैन। केही पारिवारिक समस्याहरू देखिए तापनि समाधान गर्न सक्नुहुनेछ। कर्म अनुसारको फल प्राप्ति गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि सामाजिक काममा, घर बाहिरका कामहरूमा, अध्यात्ममा सामाजिक प्रतिष्ठा बटुल्ने खालको समय देखिएको छ। घर बाहिरका कामहरूमा केही किनमेलको लागि पनि तपाईँ खट्नुपर्ने स्थिति देखिएको छ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका हकमा पनि समय राम्रो देखिएको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 65% रहेको छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट चौथो भावमा रहने दिन हो। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावले नकारात्मक ऊर्जामा वृद्धि हुनेछ। कल विवादको सिर्जना हुन सक्दछ। आफूले नगरेको कामको आरोप तपाईलाई लाग्न सक्दछ। यस्तो स्थितिमा तपाईले मान्यजनको सहयोग लिन सक्नुहुनेछ। केही आफूमा मात्रै समस्या देखिएको छ, कुनै कुराहरू आइलागेको छ भने त्यो कुरा तपाईले मनमा गुम्साउनु हानि हुन सक्दछ। परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। तपाईमा देखिएका समस्याहरू अरूको साथ लिने, आफ्ना मान्यजनहरूको, आफ्ना परिवारजनको सहयोग लिने प्रयास गर्नुहोस्। यसबाट तपाईलाई सफलता मिल्छ भन्ने खालको समय देखिएको छ। कुनै वाद विवाद को स्थिति बन्न सक्दछ। शरीरमा चोटपटक लाग्न सक्ने स्थिति पनि देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक सचेत रहनुहोला। यो चन्द्रमा ग्रहको चौथो भावको कारण आज तपाईलाई केही यात्रामा खट्दाखेरि पनि तपाईलाई यात्रामा झन्झेटहरू बेहोर्नुपर्ने स्थिति रहेको छ। व्यापार व्यवसायमा कुनै नवीनतम कार्य गर्दै हुनुहुन्छ भने पनि यसबाट तपाईलाई हानि हुन सक्दछ। अलिक सचेत रहनुपर्दछ। आफ्नो मात्र निर्णयले कुनै सम्झौता गर्दै हुनुहुन्छ भने आफैले गरेको निर्णयबाट तपाईँ आफै सन्तुष्टि नमिल्ने खालको समय देखिएको छ। आज कन्फिडेन्स पावरमा तपाईँ केही हरास भएको स्थिति देखिन सक्दछ। आजको दिन अलिक तपाईले अरूहरूको सल्लाह, आफ्ना मान्यजनहरूको, गुरुहरूको, मातापिताको सल्लाह बमोजिम काम गर्नुपर्दछ। पठन पाठनमा लागेका व्यक्तिहरू पढाइमा ध्यान केन्द्रित नहुन सक्दछ। अलिक धेरै प्रयास गरेपछि मात्र तपाईँ सफलतामा पुग्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। मनमा अस्थिरता, विभिन्न किसिमका भावहरू, दोषहरू, तनावहरूको स्थिति देखिएको हो। यसबाट निवारकका लागि केही दान पुण्यमा सहभागी हुनुपर्दछ। तपाईँ पनि कसैलाई श्रमदान गर्नुपर्दछ, कसैको लागि केही सेवाभाव राख्नुपर्दछ भन्ने खालको समय देखिएको हो। त्यसै गरी व्यापार व्यवसायमा देखिएका समस्याहरू समाधानको प्रक्रिया तपाईले खोज्नु प्रयास गर्नुपर्दछ। पुराना समस्याहरूलाई तपाईले आज ल्याएर ती समस्याहरू समाधान गर्ने, कोट्याउने कुरा गर्दै हुनुहुन्छ भने कुनै वाद विवादको स्थिति बन्न सक्दछ भन्ने खालको समय हो। आज कसैप्रति वाद विवाद हुनु तपाईँका लागि हानि हुन सक्दछ, रिस तपाईँको शत्रु हुन सक्दछ, यस्तो खालको समय देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि विविध समस्याहरूमा बाँधिनुपर्ने स्थिति छ। प्रवासमा हुनुहुन्छ भने केही आरामको आवश्यकता पर्न सक्छ तपाईँका लागि। परिवारजनसँग सञ्चार माध्यमबाट भलाकुसारी गर्न सक्नुहुनेछ। त्यसैगरी प्रेम जीवनमा पनि तपाईँको समस्या नै देखिएको छ। आज कुनै पनि कुरालाई लिएर वाद विवादको स्थिति बन्न सक्दछ भन्ने खालको हो, यसबाट सचेत रहनुहोला। त्यसैगरी नोकरी गर्नेहरूका लागि, श्रममूलक काम गर्नेहरूका लागि पनि आज चोटपटकको स्थिति, शारीरिक थकानको स्थिति देखिएको छ। कृषि व्यवसायमा भने समय मध्यम रहेको छ। पशुपालनमा पनि तपाईँलाई केही शारीरिक थकान भएको महसुस गर्न सक्ने खालको दिन रहेको छ। धनुराशि हुनेहरूका लागि भाग्यबल 40 रहेको छ, शुभ अङ्क 4 रहेको छ। भगवान शिवको स्मरण गर्नुहोला। कुनै पनि यदि तपाईँलाई त्यति धेरै तनावको स्थिति आइपर्यो भने योग्य ज्योतिष अनुसार योग्य ज्योतिषलाई आफ्नो चिन्ह कुण्डली देखाएर आफ्नो उहाँहरूको सल्लाह बमोजिम केही कार्यहरू सुरुवात गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन, आजको समय चन्द्रमाको गति तपाईँको राशिबाट तेस्रो भावमा रहने दिन हो। तृतीय स्थानीय द्रव्यलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। आज आर्थिक उन्नति हुने दिन पनि देखिएको छ। केही महत्त्वपूर्ण चिजवस्तुहरू तपाईँले भित्र्याउन सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको अवसरमा नयाँ योजनाहरू तपाईँले सुरु गर्न सक्नुहुनेछ। कुनै पनि तपाईँले कार्य योजनाहरू बनाउन सक्नुहुन्छ भनेदेखि तपाईँलाई दीर्घकालीन समयसम्म फाइदा पुग्दछ। लेनदेनको विषयमा लिएर तपाईँले केही कार्यमा खट्नुपर्ने स्थिति देखिएको छ। आफन्तको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दाजु बहिनी दिदी बहिनीहरूलाई पनि उनीहरूको खुसीका लागि पनि तपाईँले केही उपहारहरू प्रदान गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। देश प्रदेशमा हुनुहुन्छ भनेदेखि परिवारका लागि आज अलिक धेरै तपाईँले सोच्नुपर्ने स्थिति पनि आउन सक्दछ। आर्थिक समृद्धिका लागि तपाईँले केही घरमा अपत्यारिलो तरिकाले राम्रो सामानहरू जोडजाम गर्ने स्थिति देखिएको छ। पठन पाठन गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। आज गरेको योजना उच्च शिक्षा पढिराख्नुभएका व्यक्तिहरू, लोकसेवाको तयारी गरिराख्नुभएका व्यक्तिहरूका लागि खुसीको खबर पनि सुन्न पाउनुहुनेछ। प्रयास गर्नुहोला। कुनै पनि तपाईँले अध्ययन गर्नुपर्ने पुस्तकहरूको किनमेल गर्न सक्नुहुनेछ। आफूलाई आवश्यक पर्ने पुस्तकहरू तपाईँले किनमेल गरेर अध्ययन गर्दा तपाईँलाई फाइदा हुने खालको समय देखिएको छ। व्यापार व्यवसायमा पनि उन्नति प्रगति हुन्छ। गरिआएका कामहरूबाट आज सुरुवात गर्दै हुनुहुन्छ भने पनि त्यसबाट पनि फाइदा छ। समय राम्रो रहेको छ। हाके ताकेका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। नोकरी गर्नेहरूका लागि पनि समय अत्यन्त राम्रो मान्न सकिन्छ। आजको दिन अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईँका लागि समय राम्रो हो। पारिवारिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। फरक यति हो, घर बाहिर हुनुहुन्छ भने मन कहाँ जाउँ कसो गरौँ, अलिकति विपरीत लिङ्गप्रति पनि आकर्षण हुने समय हो। यसमा सचेत रहनुपर्छ। केही आर्थिक क्षति बेहोर्नुपर्ने स्थिति आउन सक्दछ। यस्तो खालको समय देखिएको छ। आजको दिन धनु मकर राशि हुनेहरूका लागि तृतीय भावमा रहेको चन्द्रमाले धन सम्पत्ति जोडजाम गर्दाखेरि तपाईँलाई विशेष लाभ हुन्छ भन्ने खालको समय हो। कृषि व्यवसाय श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। भाग्यबल रहेको छ 65%, शुभ अङ्क 3 रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन, आजको समय चन्द्रमाको गति तपाईँको राशिबाट दोस्रो भावमा रहने दिन हो। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। द्वितीय स्थानीय धनलाभम भन्ने, वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ, जसका प्रभावले आज तपाईँले केही आर्थिक उन्नति गर्न सक्नुहुनेछ। फसेको रकम उठाउन सक्नुहुनेछ। आशा मारेको ठाउँबाट पनि तपाईँले रकम प्राप्त गर्न सक्नुहुनेछ। यदि भेटघाटको स्थिति बन्दैन भने पनि सञ्चार माध्यमबाट तपाईँले फसेको रकमलाई उठाउने प्रयास गर्नुहोला। केही अपत्यारिलो तरिकाले धन आर्जन गर्न सक्नुहुनेछ। गरेका काम क्रियाकलापहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। गरेको परिश्रमबाट, मेहनतबाट आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले पहिला गरेका कामहरूबाट पनि आज आफूले गरेको कर्मबाट पनि आज फल प्राप्त गर्न सक्नुहुनेछ। गरेको मेहनतको आय तपाईँले भित्र्याउन सक्ने खालको दिन रहेको छ। समय अत्यन्त राम्रो छ। कुनै पनि अवसरको खोजी गर्नुहोला। कलामा लाग्नुभएका, साहित्यमा लाग्नुभएका, त्यसै गरी कलाकारितामा लाग्नुभएका व्यक्तिहरूले पनि आफूमा फुरेको कुराहरू टिप्पोट गर्ने बानी बसाल्नुहोला। आज तपाईँमा कुनै बौद्धिकता विकास भएको महसुस हुनेछ। कुनै अपत्यारिलो तरिकाले कुनै रचनात्मक अभ्यासहरू गर्न सक्नुहुनेछ। सबै कार्यहरूबाट तपाईँलाई फलित नै देखिन्छ। तर दोस्रो भावको चन्द्रमाले केही आलस्यता गराउँदछ, तपाईँलाई थकानको महसुस पनि गराउन सक्दछ। मन तपाईँलाई आराम गर्न मात्र मन लाग्न सक्दछ, कुनै पनि कामप्रति लगाव त्यति नआउन सक्दछ। यसबाट भने तपाईँ अलिक चनाखो बन्नुपर्दछ भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरू आज गरेको मेहनत प्रयास खेर जाने छैन। आफ्नो आलस्यतालाई त्याग्नु पर्दछ, अनि मात्र तपाईँलाई सफलता मिल्दछ। उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू, भाषागत पठन पाठनमा लागेका व्यक्तिहरू विभिन्न अवसरहरूको खोजी गर्नुपर्दछ। सञ्चार माध्यममा तपाईँ कुनै व्यक्तिहरूबाट महत्त्वपूर्ण सल्लाहहरू लिन सक्नुहुन्छ। नयाँ टेक्निकका साथ अगाडि बढ्दा तपाईँलाई सजिलो हुन्छ। यस्तो खालको समय देखिएको छ। व्यापार व्यवसायमा गरेका काम क्रियाकलापहरूबाट फाइदा मिल्ने खालको समय देखिएको छ। अत्यन्त राम्रो समय देखिएको छ। तपाईँले विभिन्न खोजी गर्नुहोला। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि समय अत्यन्त राम्रो मान्न सकिन्छ। आलस्यताले केही कर्महरू छुट्न सक्दछन्। हाकिमको निगरानीमा पर्ने स्थिति पनि देखिएको छ। सरकारी कडाउ छ, कुनै साधनहरू हाँक्दै हुनुहुन्छ भनेदेखि पनि आज केही जरिमानामा पर्न सकिन्छ। आफूले बोक्नुपर्ने स्रोत साधनहरू बोक्नु होला भन्ने खालको समय देखिएको हो। तपाईँका लागि आज पारिवारिक जनजीवनमा पनि केही सानातिना समस्याहरू, खटपटको स्थिति आउन सक्दछ, तर त्यसलाई तपाईँले ठुलो रूपले लिनु हुँदैन भन्ने खालको समय देखिएको छ। चेलीबेटी र तपाईँले कुटुम्बको आज चेलीबेटीहरूसँग व्यवहार गर्दा नम्र व्यवहार गर्नुपर्दछ। घरमा गृहिणीहरूका लागि यो विशेष यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोला। चेलीबेटीको सँग नम्र व्यवहार गर्दा तपाईँलाई सहज हुनेछ। आजका लागि कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल रहेको छ 40%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको आफ्नै राशिमा रहने दिन हो। आज तपाईँले भने अनुसारको, गरे अनुसारको कर्मको फल प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि नवीनतम योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। ती योजनाहरूमा लागि पर्दा तपाईँले विशेष दीर्घकालीन समयसम्मका लागि फाइदा पुग्ने खालको समय देखिएको छ। योजनाहरू बनाएर ती योजनाहरूलाई अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। नाम, इज्जत, मान, पद, प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय छ। हाँकेका ताकेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरू, विगतका अप्ठ्यारा परिस्थितिहरू पनि आज सहज ढङ्गले तपाईँले सजिलै तरिकाले पुरा गर्न सक्नुहुनेछ। परिस्थिति तपाईँका लागि सहज बनिदिनेछ भन्ने खालको समय देखिएको छ। आफ्नै शिरमा रहेको चन्द्रमाले गरेको बाटोमा तपाईँ हिँड्ने बाटोहरू, तपाईँ हिँड्दै गर्दा तपाईँका विभिन्न अवरोधहरू हट्दै जानेछन् भन्ने खालको समय देखिएको छ। विभिन्न अवसर खोजी गर्न पछाडि नपर्नुहोला। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि महत्त्वपूर्ण सिकाइहरू सिक्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गरेका व्यक्तिहरू योजनाहरू बनाउन सक्नुहुनेछ, तयारीहरू गर्न सक्नुहुनेछ। कुनै पनि तयारी गर्दा आज गरेको तयारी तपाईँका लागि फाइदा हुन सक्दछ भन्ने खालको समय देखिएको छ। व्यापार व्यवसायमा पनि नवीनतम योजना गर्न पछि नपर्नुहोला। कसैसँग सम्झौता गर्नु छ भने पनि पछि नपर्नुहोला। कुनै सामानको साटफेर, कुनै वस्तुको फेरबदल गर्नु हुँदैछ भने पनि गर्न पछि नपर्नुहोला भन्ने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका लागि पनि समय सम्भावना भएकै दिन हो। आज तपाईँले हाँकेका ताकेका कामहरू सम्पादन गर्न सक्नुहुन्छ। अलि बढी पारिवारिक जिम्मेवारी मा लाग्नु पर्दछ कि भन्ने खालको समय पनि देखिएको छ। परिवारमा रहेको स्थितिलाई सुधार गर्न तपाईँ लाग्नु पर्दछ। बोलीको माध्यम प्रगाढ बन्ने खालको समय तपाईँका लागि देखिएको छ। आज जुनसुकै पनि कार्यहरूमा तपाईँ लाग्दै गर्दा कलाकारितामा लाग्ने व्यक्तिहरूले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। राजनीति गर्ने व्यक्तिहरूले पनि मान प्रतिष्ठा प्राप्त गर्ने खालको समय देखिएको छ। मीन राशि हुनेहरूका लागि समय राम्रो रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, त्यसै गरी पशुपालन काम गर्ने व्यक्तिहरू, कृषि व्यवसाय काम गर्नेहरूका हकमा पनि समय राम्रो छ। प्रेम जीवनमा पनि बिग्रिएको सम्बन्ध सुधारिँदै जानेछ। दाम्पत्य जीवनमा पनि उतार चढाव थियो भने आज दाम्पत्य सुख प्राप्त गर्ने खालको समय देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। आजको लागि भाग्यबल तपाईँका लागि 70% रहेको छ। समय अत्यन्त राम्रो रहेको छ। कुनै पनि नकारात्मक ग्रहहरूको प्रभावबाट यदि बच्नका लागि योग्य ज्योतिषको सल्लाह बमोजिम तपाईँले आफ्ना कर्महरूलाई अगाडि बढाउन सक्नुहुन्छ। कुनै काम गर्दै जाँदा तपाईँको काम बनेको छैन भने पनि योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर उहाँहरूको सल्लाह अनुसार तपाईँले गर्दा तपाईँलाई ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा मिल्छ भन्ने खालको समय देखिएको छ। आज तपाईँले जुनसुकै पनि कार्य सुरु गर्न सक्नुहुनेछ। हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिन्जेल हाम्रो कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु प्रविधि संयोजनमा मलाई टेक्निकल सपोर्टमा साथ दिनुहुने रोमर्स भण्डारीलाई धन्यवाद दिँदै म हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।